हेलो नमस्ते यहाँहरू सम्पूर्णमा म राई च्यानलको तर्फबाट सदा झैँ आज पनि म आइसकेको छु हजुरहरू सामु एउटा भ्लग लिएर। आज चाहिँ हाम्रो भाइटिकाको दिन, हामी चाहिँ भाइटिका लगभग हामीले लगाइसक्यौँ। यहाँ पहिले चाहिँ घरमा लगायौँ, त्यसपछि चाहिँ हामी तलतिर बहिनीहरूकोतिर गयौँ। अब बहिनीहरूकोमा जाँदाखेरि चाहिँ मैले उहाँ लगाएकोहरू मात्रै भ्लग गरेँ। बाटोमा हिँड्दाखेरि चाहिँ अब नानी थियो, नानीसँग अब अप्ठ्यारो भयो भिडियोहरू गर्नलाई पनि, सेतो कारणले गर्दाखेरि अनि मैले चाहिँ लगाइनँ। अनि के अरे यहाँ सुरुमा नानाहरूको हातको लगायौँ, त्यसपछि तल बहिनीहरूको हातको लगायौँ, त्यसपछि फुपूहरूको हातको, अनि यता हाम्रो घरदेखि नजिकै फुपूको हातको पनि टिका लगाएँ। मैले चाहिँ अब नानी भएको कारणले गर्दाखेरि मैले चाहिँ दुई चारजनाको हातको मात्रै लगाएँ। अनि नानीको पापा चाहिँ अब अरू अरू बहिनीहरू थुप्रोजना हुनुहुन्छ नि त, वारी पारी उतातिर जानुभएको छ र म चाहिँ घरमा आइसकेँ। साथीहरू, आज हाम्रो तिहारको भ्लगहरू के कस्तो लाग्छ, सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला है त साथीहरू।
धेरै हेल्दी,
तेर्सो लगाएको।
यसरी
भाउजू जस्तै हेल्दी।
टल्क्यो उताबाट घामले।
भरिदियो नि त मेरो।
ए माम बोक्नु न, मेरो हात गलिसक्यो।
ल ढुङ्गा जत्तिकै रहेछ त मान्छे त।
भन्दा पनि हेल्दी। के
गर्मी भयो होला क्या फ्यानमा राखिदिएको त।
फ्यानको सट्टा तिमीलाई युज गरौँ न,
हातमा अलिक डल्ने
ए ल ल
फ्यानमा झुन्डाइदिउँ न।
फेरि आफूले दलिँदाखेरि मन पर्दैन।
उ त्यहाँ भाउजू पेम्पर आइदिनु भएको छ नि,
हजुर पेम्पर आइदिनु भएको
छैन।
यहाँ राख्नु पऱ्यो। गर्मी
लगाइदिएको छु मैले।
ए अब खेल्ने फाइट,
गर्मी छ कि हुँदैन, बोलाएर राख्नुपर्छ नि।
खेल्ने फाइट।
सोधा जम्सी आउनु भयो होला नि होइन? खाना खाना
ए
सुताउनु हुँदैन।
यहाँ यहाँ बस्छ, यहाँ गर्मी छ।
गर्मी छ कि सर यहाँ ए फ्यान त लाउनु झन्डै म त बिर्सेँ फ्यान लगाऊ भन्नु गर्मी छ।
मर्छ
हैया हैया हैया
म खै खै सुरज अलिकति यसो फर्काउनु, सामान रेडी गरिदिनु छिटो, अब म पनि उहाँ जानुपर्ने।
हैया हैया हैया
तिमी अब फर्किहाल्ने
म त राखेर जान्छु। सोना त टिका लाउनु जानुपर्छ अँ।
नन्दहरूकोमा?
मम्मा हैया हैया हैया। बोकिराख्नु पर्ने
गर्नुभयो?
होइन, धेरै हेल्दी छ।
ल्याउनुहोस् न
ल ल ल, यता यता ल्याउनु भयो नि, यहाँ ल्याउनु।
यता ल्याउनुहोस्, यता यहाँ ल्याउनुहोस् न। याङबुङ आऊ सानो,
मामु मेरो तोपबाट बच्नु हो।
फुपूले टिका लगाइदिन्छ नि हजुरलाई। दादाले हेर्नुहोस् त फोटो खिच्दै हुनुहुन्छ। उता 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 सानो दादा भन्नुहोस्।
ल ल ल,
उता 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 उता
उता हेर्नु, कुन नानी हो?
दा
हो।
सेवा भन्यो दादा, सेवा। फुपूले टिका लगाइदिनुहुन्छ।
हाँस्दैछ अनि उसलाई त इरिटेट हुन्छ होला टिका लाउँदाखेरि। कस्तो ठुल्ठुलो टिका लगाइदिएको त।
ए हातले नलगाए पनि के भन्छ अत्तालिएर
ए
दाइ छिटो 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 भन्ने, अब छिटो भनेपछि आत्ति जान्छ।
अँ
आँखामा खस्छ, नहेर्नु, आँखामा खस्छ फेरि।
उसलाई त कलरहरूको एलर्जी हुन्छ कि एउटा गुठी मात्रै लगाइदिन्छु।
मैले नानाले यति लगाइदिएको थिएँ, मैले पुछिदिएको।
एक टिका लगाइदेऊ न, एक टिका नानीलाई त।
नानी त एकछिन पपले समातेको भन्छ,
ठिक छ।
आँखा उसले हेर्छ क्या फेरि, आँखामा उडेर पस्ला कि भनेर डर लागिसक्यो मलाई।
पक्का नि त फुपूले लगाइदिनुहुन्छ क्या हजुरलाई। एकछिन एकछिन
खै त ल्याउ त, ल आउनुहोस् आउनुहोस्, यता आउनुहोस्।
ए याम्बो
ल
यो चाहिँ हातले चाहिँ
हुन्छ।
आयो झन्डै।
थाप्नुभयो? राम्रो निकाल्दिनँ, म युट्युबमा हाल्छु नि।
ए हुन्छ।
अब युट्युबमा हाल्ने गरी त लास हुन्छ। अब मेरो भदैनी आउनुहोस् त। गुड खै यो त लागेन त हो मेरो भदैनीलाई त।
घामको आउने भयो क्या यताबाट।
लु फुपूले। हजुर।
मैले पनि बुढीलाई टिका लगाइदिनु मिल्छ?
मिल्छ।
नमस्ते नमस्ते।
तपाईँहरू पाहाड कता जानु?
हजुर, अब एकछिनमा दाजु आएपछि।
पाहाड ए नानीहरू त हामी त फर्किनु पऱ्यो।
बहिनी पनि त लगाइदिनुहुन्छ नि त होइन?
होइन, हुन्छ, म लगाइदिन्छु। एक टिका यहाँ फेरि ठिक पारेर। पपीले फुल लिएको थिएँ, पपी थुङ्गा फुल कहाँ छ? त्यो त थुङ्गा पनि अड्काउने भन्दैछ। मखमली राखेको थिएँ मैले।
ए दादा नि आउनु त्यसो त सँगै आउनु त हामी त।
आमालाई हामीलाई सकिहाल्यो नि, हामीलाई सकिहाल्यो। आमालाई पछि आमा ढिलो आउने फोन गरेर।
छक्क परेर त हौ।
पपीले खै सुरज अलिकति अघि फुल माला फेरि भरे माला कोही नलाएर आउनु हजुर।
हजुरको मोबाइल दिनु न, भिडियो गर्नु अरे।
पख ल ल एकछिन, मेरो मोबाइल कता छ?
प्रकाशले लगेको होला नि।
दाजु आउनु ल, म यहाँ
यसरी चाहिँ
पपीले फुल लिएर राखिस् त, कहाँ राखिस् पपी?
हुन्छ।
कतिखेर आउनु भएको? अघि आउनु भएको? ए हामी जस्टै उठेर गएको थियौँ त्यतिखेर होला।
के भयो के भयो?
बाबासँग बस न।
मैले मखमली थुङ्गा यही गर्दा भइगयो त, फुलै थुङ्गै छैन त, त्यो थुङ्गा चाहिँ खोजेको त। यसकै निकाल्दा भइगयो त।
यो कलशको झिक न एउटा भइहाल्छ।
हो त्यो
कलशको त्यहाँ पनि छ त।
तलबाट लिएर आएको थिइस् त।
हुन्छ।
दाजुलाई भाउजूलाई के कडा थुङ्गा ल्याइदियो, मैले ल्याइदिएँ। दाजु नि आउने त।
ल बाबा हामीले सकिहाल नि त, लगाइदिइहाल्यो। हामी उठिहाल्छौँ। एउटा नानी पनि अलिक झर्को पनि हाल्छ क्या।
नानीलाई चाहिँ मैले माला लगाइदिएँ, दाजुलाई उता सिउरिदिएँ भाउजूलाई। यहाँ एकताल फोटो खिचिहाल्नु अनि त्यसपछि
उता हेर्नु, उता हेर्नु, उता हेर्नु, उता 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 हेर्नु।
फोटो राम्रो खिचिदिने नानी।
हुन्छ।
उता हेर्नु।
कान ठिक
ल भाउजू।
टिका लगाइसक्यो।
ल भाउजू।
ल छिटो।
अलि
नानीमा उठाइदिनु न, उता बोक्दिनु न।
आऊ ठुलो मान्छे
घुमाउनु पर्ने।
मजाले हेर्छ।
निकिम चाहिँ बोक्नु नसकेर।
बच्चा जन्मिनु मलाई टाइम लाग्थ्यो, जन्मेपछि त।
खाना दिउँ?
खाना दिँदै गर न।
यहाँ खोइ हाम्रो याङबुङ यस्तो गर्दै नि नानी, इ गर्दै इ गर्दै।
एकछिन उता खिचिदिनु उता।
खिच्दै गर्नु।
हुन्छ। अन्त कस्तो अँधेरो भयो।
अँधेरो आयो होइन?
लु यता ल्याउ ल।
मलाई आँखा देख्दिनँ पो त। यो चाहिँ हातले दल्छु ल।
हुन्छ बुबु।
अब यसपालिको फुलमाला पनि यस्तै छ।
कम त अब यो उमा कम त फुल्दैन।
एकादशीमा नि?
एकादशीमा खुब फुल्छ।
खोइ भदैनी भदैनी राख
यहाँले भदैनी।
भदैनीलाई पनि लगाइदिनु।
आमै, हाम्रो नयाँ मान्छे पाउन पो त, नयाँ मान्छेलाई।
एक टिका लगाइदिनु।
त्यसरी पो राम्रो छ त है। है ल भदैनी उफ त्यतातिर।
आगुम परागुम भाइलाई लगाइदिने हुनु।
मिसिएको छ त हौ। भदैनी टिका लगाइदिनु, हात काम छ क्या हो?
पर्दैन। अब एउटा कुन यो टालिँदैन नि, सेतो सक्यो कि।
. ल टलिन्छ, राम्रो भयो नि कान्छी। ल ल ल
हावा पनि गर्नु थाल्यो क्या हो। लु भाटी यहाँ पनि लाउनु कि आज। लु यहाँ फुकाउँदैन त
ल बाबासँग एकछिन बस त, म ऊ झार्नु जान्छु।
ए छोटो छ त माला बहिनी।
हो त्यहाँ छैन, हो त्यसलाई छोटो।
के भयो?
ए यो छोटो, ए अलिक छोटो होला। लु ल।
ऊ पारी।
अब खोइ हाम्रो दोकानमा कता कता के गर्नु।
ल नानी रुन थाल्यो है।